पासाङ ग्याल्जेन शेर्पासँग पनि थोरै कुराकानी गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
कस्तो अनुभव भइरहेको छ एउटा नेपाली चेलीलाई लिएर सगरमाथामा सफल आरोहण गरेर फर्किनु भएको छ?
मलाई एकदम खुसी लागिरहेको छ नेपाली चेलीसँग यसपालि चढ्नु पायो अनि उहाँ दाबुटी शेर्पा यसपालिको फर्स्ट महिला कीर्तिमान हुनुभएकोमा म धेरै धेरै खुसी लागिरहेको छु।
अहिले आरोहीहरूको लागि शेर्पा सबैभन्दा सपोर्ट भनौँ सहयोगीको रूपमा उभिनुपर्छ। यहाँलाई चाहिँ उहाँलाई जुन आरोहणको लागि सहयोग गर्दाखेरि कतिको सहज कतिको असहज कस्तो महसुस भएको थियो तपाईँलाई?
मलाई खासै पहिलाको भन्दा धेरै गाह्रो भएको थिएन यसपालि, किनकि उहाँ नेपाली परेको हुनाले गर्दा हामी एकदम मिलेर मिलिजुली गऱ्यो, सफल भएर आउनु सक्यो। त्यति नै हो।
भनिन्छ नि, भन्ने गरिन्छ नेपालको शेर्पाहरू यो आरोहण क्षेत्रमा लागेको शेर्पाहरू प्राय विदेशीहरूसँग जान रुचाउँछन्, नेपाली आरोहीहरूसँग रुचाउन त्यति धेरै चाहँदैन। तर तपाईँले चाहिँ उहाँको यो जुन आरोहण क्षेत्रलाई सहयोग गर्नुभयो, यात्रा जुन शेर्पाको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, के छ यसमा चाहिँ?
मलाई चाहिँ खासै नेपालीसँग गए पनि विदेशीसँग गए पनि खासै मलाई प्रब्लम केही छैन। तर त्यही पनि अझै मलाई विदेशीभन्दा नेपालीसँग जानु धेरै ठिक लाग्यो होइन, एकदम खुसी लाग्यो, सजिलो हुँदो रहेछ काम गर्नु। विदेशीसँग अलिकति अब तपाईँको राम्रोसित हरेक कुरा नमिल्ने, कुरा सेयर गर्नु पनि नमिल्ने। हामी नेपालीसँग चाहिँ सबै अब दिदीबहिनी दाजुभाइसँग एकदम राम्रो गरी काम गर्नु पाउँदा खुसी लाग्छ।
हजुर, आरोहणको लागि हामी यहाँबाट यात्रा सुरु गरिसकेपछि हामीले चाहिने सामानहरू त तय गरिसकेको नै हुन्छौँ। यसलाई पछिल्लो समयमा राम्रोसँग व्यवस्थापन नहुँदा धेरै शेर्पाहरूको मृत्यु भएको, शेर्पा गाइडहरूको मृत्यु भएको भन्ने कुरा हुन्छ। यसमा चाहिँ तपाईँ त्यहाँ एउटा प्रत्यक्षदर्शी र त्यहाँको प्रत्यक्ष रूपमा अवलोकन गरेर आउनुभएको हुनाले पनि के छ यसमा चाहिँ, के सही हो?
तपाईँको यो शेर्पा गाइड मर्ने कारण भनेको तपाईँको अब त्यहाँ के हुन्छ भने अब मान्छेले एउटा वेदर कन्डिसनले गर्दा पनि हो। खासै अब सबै सामानहरू यहाँबाट हामीले म्यानेज गरेर लगेकै हुन्छौँ, माथि हामी सबै म्यानेज गरेकै हुन्छ। तर के गर्नु माथि त अब बाध्यताले अब के गर्नु, अक्सिजन खानैपर्ने हुन्छ हामीले। अब अक्सिजन हामीले यहाँबाट ठ्याक्कै के भने कम्पनीबाट ठ्याक्कै एउटा सीमित अक्सिजन मात्रै लगेको हुन्छ। यतिजना मान्छेले यतिवटा अक्सिजन खानुपर्छ भने हामीले त्यसरी टायर गरेर बोकेको हुन्छौँ, ग्यासहरू खानेकुराहरू यसरी टायर गरेर बोकेको हुन्छौँ। अनि तपाईँको अब त्यो माथि वेदर कन्डिसनमा के हुन्छ भने तपाईँको बिग्रेपछि अब हामी त्यहाँ बस्नुपर्ने हुन्छ कि फर्किनु पर्ने हुन्छ। अब त्यहाँ बसेपछि त हामीले अक्सिजन खानुपर्ने हुन्छ। त्यो अक्सिजन सिधेपछि हामीले त्योभन्दा माथि जब क्याम्प 4 क्रस भइसकेपछि हामीले एकदम गाह्रो हुन्छ, तब हामी पुरै मातेको जस्तो महसुस हुन्छ, पुरै जिउ बडी पुरै विक भएको हुन्छ। त्यसै कारणले मान्छेले केयरलेस गरेर पनि हुनसक्छ, त्यस्तो यस्तो लापरवाही गरेर मर्ने कारण त्यस्तोले त्यस्तो पनि हुनसक्छ। त्यो कारणले
हजुर, तपाईँ त धेरै वर्ष पहिलादेखि गाइडको क्षेत्रमा, ट्रेकिङ क्षेत्रमा कार्य गर्दै आउनुभएको छ। त्यसै गरी धेरै विदेशीहरूको सहयोगको लागि तपाईँ विभिन्न हिमालहरू, त्यसै गरी पिकहरू सफल आरोहण गर्नुभएको छ। के पाउनुभयो एउटा नेपालीसँग जाँदा र विदेशीसँग जाँदाको फरक चाहिँ तपाईँले के पाउनुभयो?
मैले अघि नै भनिसकेँ होइन, अब नेपालीसँग जाँदाखेरि हामीले एकदम खुसी भन्दा पनि तपाईँको अब काम गर्नु सजिलो हुन्छ। तपाईँको विदेशीहरूसँग राम्रोसित कुरा सेयर गर्नु पनि नमिल्ने होइन। अब उनीहरू फेरि कस्तो भने अब सानो सानो कुरोमा रिसाइदिन्छ। हामी नेपालीसँग चाहिँ कस्तो भने आफ्नो गाउँठाउँको मान्छे, आफ्नो गाउँले चेली दिदीबहिनीहरूसँग चाहिँ के भने तपाईँको सबै कुरा बुझिदिन्छ एकअर्काको। अनि त्यसपछि तपाईँको नेपालीसँग विदेशीभन्दा नेपालीसँग धेरै काम गर्न सजिलो छ हामीले लागि चाहिँ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अन्तमा यहाँको जुन वरिष्ठ दावाको सँगको एक्सपिडिसनमा यहाँको एउटा अविस्मरणीय क्षण पक्कै पनि होला, यो चाहिँ के हुन्छ?
मलाई चाहिँ के लाग्यो भने तपाईँको खासै केही छैन, यो दुःख मन मलाई खासै केही छैन। तर हामीले जब हामी मे 14 को बिहान 7:30 बजे एभरेस्टको टुप्पोमा पुग्यो। बिहान हामी रातभरि हिँड्यो, राति विन्ड हावा बेसी थियो। बिहान समिट पुग्दाखेरि तपाईँको 10-15 मिनट जति वेदर राम्रो भएको थियो। हामीले टपमा उहाँले कफी बनाउनु भयो, अरू विदेशी चाइनिजहरूलाई युरोपियनहरूलाई कफी खुवाउनु भयो अनि फोटोहरू खिच्यो। हामीले फर्किँदाखेरि तपाईँको हिलरी स्टेपबाट क्रस भएपछि हामीले एकदम वेदर खराब भयो। अनि त्यसपछि त्यतिखेर चाहिँ अलिकति दुःख पाएको थियो, किनकि सबै मान्छे एउटा मुटु नै ठुलो हुनुपर्ने रहेछ भन्ने कुरा मैले थाहा भयो, किनकि मभन्दा एक्सपिरियन्स एउटा शेर्पाहरू थियो, त्यहाँ शेर्पाहरू थियो, त्यो म चाहिँ उहाँहरूको आशमा बसेको भए हामी दुईजना चाहिँ तपाईँको राम्रो यसरी राम्रोसित यहाँ आइपुग्दैन थियो होला मेरो विचारमा। तर जब मैले के सोचेँ भने मेरो भित्री मनबाट म मेरो लाइफ त बचाउँछु, तर मेरो लाइफ म सँगसँगै मेरो क्लाइन्ट्सलाई म एनी how बचाउँछु, म क्याम्प फोरसम्म जसरी पनि चढाउँछु। क्याम्प फोरमा पुगेपछि हामीले ढुक्क हुन्छ भन्ने मलाई थाहा थियो पहिले, किनकि मैले योभन्दा अब 3 चोटि चढेँ अहिलेसम्म मैले एभरेस्ट सगरमाथा। त्यो क्रममा चाहिँ हामी दुईजना फर्किँदाखेरि त्यहाँ कोही कोही मान्छे बाटोमा घुप्टो गरेर बसिरहेको थियो, पुरै आँखा देखिन, चस्मा छैन, हात खुट्टा खाएछ। अनि त्यसपछि तपाईँको उहाँको कुनै मान्छे त्यतै हरायो, कुनै मान्छे त्यहीँ मर्नु भएको थियो। त्यही नै दुःख कुरा छ मेरो लागि।
हस्, यति धेरै सङ्घर्ष पश्चात विश्वको सर्वोच्च शिखर सगरमाथाको दुवैजनाले सफल आरोहण गर्नुभएको छ। यहाँहरू दुवैजनालाई यस कार्यक्रमको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु।
Thank you, धन्यवाद।
Thank you so much Cinema Art Channel, जसले सपोर्ट गर्नुभयो र यहाँ जति पनि वेलकमको लागि आउनुभएको छ सम्पूर्णलाई एकचोटि पनि मिडिया पार्टनरदेखि हाम्रो आफन्त हुनुहुन्छ, सपोर्ट गर्ने सपोर्टिभहरू हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। Thank you.
हस्, धन्यवाद।